चाहिँ यो शिवशक्ति मन्दिरमा चाहिँ हाम्रो होइन कार्यक्रम भोलि विश्व ज्योतिष महासङ्घको चाहिँ एउटा कार्यक्रम हुदैछ वास्तु शास्त्रको लागि चाहिँ होइन, वास्तुशास्त्र होइन, वास्तुशास्त्रको लागि सन्देश।
वास्तुशास्त्र सन्देश।
किनकि अब घरहरू बनाउँदा हामीले कतापट्टि फर्काएर बनाउँदा उचित हुन्छ, टोयलेट कता बनाउने, सुत्ता कता टाउको बनाउने, कता फर्केको ढोका, कता फर्केको झ्यालको लागि भन्ने बारेमा चाहिँ अलिकति सन्देश दिनु चाहन्छ। यसको बारेमा मैले भन्दा पनि विज्ञ उहाँहरू हुनुहुन्छ, अग्रज होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ यसको बारेमा।
ठिक छ गुरु, अस्ति भर्खरै लेटाङकै युवाहरूले यहाँ चाहिँ हामीलाई यहाँ हामी प्यारालाइजको बिमारी छौँ, यो आसन चाहिँ खोल्नु पर्यो, सञ्चालनमा ल्याउनु पर्यो भनेर तपाईँको घरमै हाम्रो आसनमै आएर पनि तपाईँलाई एक किसिमको दबाबपूर्ण चाहिँ उहाँहरूको घेराउ थियो। कहिलेदेखि सुरु गर्नु हुने भयो, के हुने भयो तपाईँको?
हजुर, यो मैले प्यारालाइजको लागि उपचार चाहिँ गर्ने भनेर चाहिँ भनिरहेको छु, तर मेरो पनि अहिले वातावरण अलिक नमिलेको हुँदाखेरि अब यहाँ सबै कुराहरू सबै मिलाउँदैछु। यहाँ सबै मिलाइसकेपछि असोज कार्तिकबाट मैले फेरि सुरु जस्तै पहिला जस्तै डेली होइन उपचार गरिन्छ, यहाँ सबै कुराको उपचार गरिन्छ, तर डाक्टरले गर्ने चाहिँ डाक्टरमा पठाइन्छ। धामी झाँक्री
हाम्रो कार्यक्रम यस्तो छ, अब प्रदेश स्तरीय यो कार्यक्रम भएको कारणले यहाँ विश्व ज्योतिष महासङ्घका अनि दक्षिण एसियाली ज्योतिष महासङ्घका ज्योतिष परिषदका साथीहरू सबैहरू आउनुहुन्छ। यहाँ वरिष्ठ गुरुहरू आउनुहुन्छ, ज्योतिषविदहरू आउनुहुन्छ, वास्तुविदहरू आउनुहुन्छ, धर्म अनुरागी गुरुहरू हुनुहुन्छ जो व्यासाचार्य उहाँहरू हुनुहुन्छ। उहाँहरू आएर आफ्ना विषयमा अथवा हामीले यो वास्तु सन्देशको विषयमा कुरा राखिराख्दा उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहुन्छ। हाम्रो एकता कायम रहोस् र यस्ता सन्देशमूलक कार्यक्रमहरू चाहिँ भइरहोस् भन्ने उद्देश्य हो।
त्यति बेला हामी मोरङ जिल्लाको जाँते 9मा आएका छौँ, जहाँ चाहिँ शिवशक्ति बाबाको आसन भनेर पनि चिनिने गरिन्छ। धेरैजना भक्तजनहरू आए, धेरैजना यहाँ बिमारी आए, उपचारको क्रममा उहाँ उपचार भएर नेपाल मात्रै नभएर भारतबाट पनि आएका बिमारीहरू उपचार भइसकेपछि नाच्दै टिकटक बनाउँदै गए। आज फेरि शिवशक्ति बाबाको आसनमा हामीले केही यहाँ चाहिँ आधिकारिक व्यक्तिहरू आउनु भएको छ, सामाजिक अभियन्ता नरनाथजी, यता अतिथिज्यूहरू आउनुभएको छ। यही विषयको सन्दर्भमा हामी के हो त भनेर बुझ्नको लागि आएका छौँ। सबैजनालाई एक नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, नमस्कार सम्पूर्ण पत्रकारज्यूहरूमा।
गुरु, के हो यहाँ धेरैजना भेला हुँदैछन्, कार्यक्रमको विषयमा पनि केही कुराहरू भइरहेको छ, के हो वास्तवमा?
यहाँ चाहिँ यो मोरङको लेटाङ जाँते 9मा चाहिँ यो शिवशक्ति मन्दिरमा चाहिँ हाम्रो होइन कार्यक्रम भोलि विश्व ज्योतिष महासङ्घको चाहिँ एउटा कार्यक्रम हुदैछ वास्तु शास्त्रको लागि चाहिँ होइन, वास्तुशास्त्र होइन, वास्तुशास्त्रको लागि सन्देश।
वास्तुशास्त्र सन्देश।
किनकि अब घरहरू बनाउँदा हामीले कतापट्टि फर्काएर बनाउँदा उचित हुन्छ, टोयलेट कता बनाउने, सुत्ता कता टाउको बनाउने, कता फर्केको ढोका, कता फर्केको झ्यालको लागि भन्ने बारेमा चाहिँ अलिकति सन्देश दिनु चाहन्छ। यसको बारेमा मैले भन्दा पनि विज्ञ उहाँहरू हुनुहुन्छ, अग्रज होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ यसको बारेमा।
ठिक छ गुरु, अस्ति भर्खरै लेटाङकै युवाहरूले यहाँ चाहिँ हामीलाई यहाँ हामी प्यारालाइजको बिमारी छौँ, यो आसन चाहिँ खोल्नु पर्यो, सञ्चालनमा ल्याउनु पर्यो भनेर तपाईँको घरमै हाम्रो आसनमै आएर पनि तपाईँलाई एक किसिमको दबाबपूर्ण चाहिँ उहाँहरूको घेराउ थियो। कहिलेदेखि सुरु गर्नु हुने भयो, के हुने भयो तपाईँको?
हजुर, यो मैले प्यारालाइजको लागि उपचार चाहिँ गर्ने भनेर चाहिँ भनिरहेको छु, तर मेरो पनि अहिले वातावरण अलिक नमिलेको हुँदाखेरि अब यहाँ सबै कुराहरू सबै मिलाउँदैछु। यहाँ सबै मिलाइसकेपछि असोज कार्तिकबाट मैले फेरि सुरु जस्तै पहिला जस्तै डेली होइन उपचार गरिन्छ, यहाँ सबै कुराको उपचार गरिन्छ, तर डाक्टरले गर्ने चाहिँ डाक्टरमा पठाइन्छ। धामी झाँक्री डाक्टरले नसकेको बिरामीहरूलाई चाहिँ यहाँ सेवा दिन म होइन तयारी छु, तर अहिले होइन अलिकति केही समयपछिदेखि स्टार्ट गर्दैछु। त्यसै कारणले गर्दाखेरि अब यहाँ भोलि पनि कार्यक्रम हाम्रो चल्दैछ, तर यो बारेमा चाहिँ होइन हाम्रो अलग्गै, त्यसको लागि चाहिँ उहाँ अग्रजहरू होइन उहाँहरूले होइन ज्योतिष विज्ञ विद हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन भनिदिनुहुन्छ।
ठ्याक्कै भनिदिनुहोस्, जेठ असार भन्नुभयो, के अरे असोज कार्तिक भन्नु, ठ्याक्कै भन्न मिल्दैन कुन फोन आइरहेको होला तपाईँलाई पनि, होइन?
मैले असोज कार्तिक भनौँ न, ठ्याक्कै भन्न मिल्दैन यो होइन, फोन त धेरै अब
अस्ति आन्दोलनै थियो यहाँ, एक किसिमको युवाहरूले नै खोल्नु पर्यो भन्ने खालको दबाब थियो, भन्नु पर्यो नि त कहिले।
हजुर हजुर दबाब त दिइरहेछ सबै होइन, बिरामीले पनि दिइरहेछ। उहाँहरू सबै बिरामीहरूलाई अब कतिसँग पैसा हुँदैन, कति होइन अब दुःख पाएर बसिरहेका हुन्छन्, उहाँहरूको लागि पनि पहिला जस्तै सुचारू चाहिँ गर्दैछु, तर अलिकति समय मेरो यहाँ मिलेको छैन, सबै वातावरण मिलाउनु पर्यो, मिलाइसकेपछि फेरि पहिला जस्तै सुरुवात गरिन्छ। तर बिरामीलाई यहाँ राख्न चाहिँ अलिक सकिँदैन होला, उहाँहरूलाई आएपछि हेर्ने, ट्रिटमेन्ट गर्ने अनि दबाई दिएर पठाउने व्यवस्था चाहिँ म गर्नेछु भनेर मैले अग्रज।
अहिले कतिको बिमारीले फोन गर्दैछ शिवशक्ति बाबालाई?
बिरामी त त्यस्तै हो, अहिले नम्बर चेन्ज गरेको गरेको गर्नुपर्छ, किनकि धेरै बिरामीले फोन गर्छ होइन, त्यस कारणले गर्दाखेरि अहिले अलिकति मेरो दोस्रो अहिले भ्रमणहरू छ, जस्तै इन्डियामा धेरै देवस्थलहरू भ्रमण गरिरहेको छु होइन, र ठुला ठुला मन्दिरको पनि काम गरिरहेको छु। चुनावको कामले गर्दा त्यता व्यस्त थिएँ र अहिले चुनाव त्यता सकियो इन्डियातिर र देवस्थल भ्रमण चाहिँ अझै छ। अब साउन लाग्यो, साउन सकेर अनि भदौ अन्तिम या असोज या कार्तिकदेखि चाहिँ सुचारू गरिन्छ। हाम्रै यो युट्युब मार्फत अथवा होइन पत्रकारहरू मार्फत होइन हजुरहरूलाई जानकारी आउनेछ र हजुरहरू फेरि पहिलाका जस्तै आउनुहोस्, सेवा गर्नेछु भन्न चाहन्छु।
होइन, केही दिन अगाडि त निकै डरलाग्दा डरलाग्दा दारी भएको गुरुजीहरूसँग फोटो खिचेको भारततिर पुगेका देख्नुभयो। विशेष के को लागि जानुभएको थियो?
अहिले मैले देवस्थल भ्रमण र अब अहिले बडा बडा गुरुहरूसँग पनि मेरो छैन अझै मेरो 19वटा, अझै 19वटा देवस्थल चाहिँ मैले भ्रमण गर्ने बाँकी छ।
अब सकिएन अझै गुरुको, अझै बाँकी छ।
र इन्डियाका वरिष्ठ हाम्रो कालिदास बाबा एकदम उहाँ चाहिँ सिद्धि पुरुष, शक्तिशाली, उहाँलाई चाहिँ अहिले हामीले भगवानै भनेर मान्दा पनि हुन्छ, तर मान्छे नै हो, मान्छेलाई कसरी भगवान् मानिन्छ भन्ने होइन, धेरै मान्छेहरूमा यो जागरण आउँछ, मनमा आउँछ होइन, त्यस्तो नसोचिदिनु होला। उहाँ चाहिँ एकदम साक्षात सिद्धि पुरुष हुनुहुन्छ कालिदास बाबा। उहाँ चाहिँ नेपालकै हुनुहुन्छ, रुम्जाटारको, तर अहिले चाहिँ दिल्ली हरियाणामा बस्नुहुन्छ होइन। उहाँले चाहिँ अहिले 40-41 वर्ष होला खाना खानुहुन्न, उहाँ नरिवलको पानी मात्रै खाएर बाँच्नु भएको छ। उहाँ चाहिँ सिद्धि पुरुष जिउँदो काली अगाडि पुरै प्रश्न देखाउन सक्नुहुन्छ र कसैलाई आशीर्वाद दिनुभयो भने त्यो तुरुन्तै मनोकामना पुरा हुन्छ। उहाँसँग त्यस्तो अपारम्पार शक्ति त्यस्तो छ, तर मान्छेले सबैले देखेको छैन। ठुला ठुला वरिष्ठ नेताहरू होइन, प्रधानमन्त्री जस्तोहरूले चाहिँ उहाँलाई एकदम साक्षात चिनेको छ र नरेन्द्र मोदी उहाँले चाहिँ साक्षात मान्नुहुन्छ। उहाँ जस्तो अरू नेताको त कुरै नगरौँ, सबैले मान्नुहुन्छ। मेन मुख्य उहीँ होइन, के भन्नु प्रधानमन्त्री उहाँले त मान्नुहुन्छ नि, अरूले त के होइन कुरै नगरौँ, उहाँलाई चिन्नु भएको छ।
भनेपछि आज शिवशक्ति बाबाले चाहिँ बिमारीहरूलाई समय नदिएको, आसनमा बस्न नपाएको, यही हो सिद्धि गर्दै हिँड्नु भएको कारणले र गुरुहरूसँग भेटघाटकै कार्यक्रमले हो।
हो त्यही हो, मैले अझ सिद्धि पुरा गर्नुपर्छ र मैले बिरामीलाई कतिपयलाई त मैले ढ्याक ट्याक टक ढ्याक गर्दा निको हुन्थ्यो भने अझै त्योभन्दा पर बोल्दैखेरि निको होस्, त्यसको लागि शक्तिको प्राप्तिको लागि म धेरै देवस्थल भ्रमण गरिरहेको छु होइन। जस्तै 12-13वटा देवस्थल गएर भ्रमण गरेर आएँ, परशुराम कुण्ड हुँदै त्यो लगायत हुँदै हुँदै कामाख्या हुँदै होइन, त्यो सबै सकेर आयो, वृन्दावन यता बनारस होइन, यो गङ्गा जमुना हुँदै एकदम शक्ति चाहिँ एकदम जहाँ गयो त्यहाँबाट शक्ति प्राप्ति हुने हो क्या, यहीँ बसेर चाहिँ हुँदैन के।
ठ्याक्कै भन्नुहोस्, भारत कति ठाउँ घुम्नु होला ठ्याक्कै भनिदिनुहोस्, कति ठाउँ?
धेरैवटा अब धेरै अब बाँकी केदारनाथ, अमरनाथ अनि वैष्णव धाम, हरिद्वार, अब यिनीहरू बाँकी छन्। अब उहाँहरू यो 3-4वटा ठाउँ ठुल्ठुलो, अब कलकत्ता काली, यति 4-5 ठाउँ घुमिसकेपछि अरू सानातिना सकेपछि मेरो सकिन्छ। त्यसपछि अपारम्पार शक्ति प्राप्ति, त्यसपछि सिद्धि, परैबाट टक ढ्याक गर्नु पर्दैन। मान्छे यसो हेरेपछि के भएको त, के बिरामीले भेटेको छ पहिल्यै थाहा हुन्छ। डाक्टरले गर्ने हो कि धामी झाँक्री तुनामुना गर्नुपर्ने हो होइन, डाक्टरले गर्ने चाहिँ डाक्टरमा पठाइन्छ होइन। भने लागु हावा अब जागित्र बाहिर काँचो बाहिर जङ्गली सङ्गली छ भने चाहिँ त्यहाँ टक ढ्याक परबाट आशीर्वाद दिएपछि फिनिस।
जस तपाईँ अहिले सिद्धिमा हुनुहुन्छ, त्यही भएर तपाईँले फोन पनि उठाउन पाउनु भएको छैन।
म सिद्धिमा छु अहिले। हजुर,
सबैजना भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ, सबैजना बिमारीहरूलाई के भन्न चाहनुहुन्छ, सबैजना शिवशक्ति बाबा हुनुहुन्थ्यो है भन्ने धेरैजनाले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई देश विदेश र नेपाल आफ्नो ठाउँमा रहनुभएका आमा बाउ दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने अब मैले सिद्धि गर्दैछु, मेरो यो सिद्धि अब चाँडै हुँदैछ। यो सिद्धि भइसकेपछि हजुरहरूको सेवामा फेरि लाग्नेछु। हजुरहरू धैर्य गरेर बसिदिनु होला। अहिले जति दुःख भए पनि अहिले पनि फोनबाट 77 देशमा चाहिँ गरिरहेको छु है, गरिरहेको छु, तर रातमा मात्रै उहाँहरूलाई के भने रातको समय दिएको छु।
गर्दै हुनुहुन्छ।
र देश विदेशबाट हेरिराख्नुभएका होइन जति पनि बिरामीहरू हुनुहुन्छ भने हजुरहरूले मलाई बेलुकाको टाइममा वाट्सएपमा गर्नुहोस्, मैले यहाँबाट जल मात्रै फुकिदिन्छु, पानी मात्रै फुक्छु, त्यसलाई भन्छ जल मन्त्र। तर त्यसमा चाहिँ जल मन्त्र मात्रै हुँदैन, त्यसमा चाहिँ ब्रह्माण्डका 1008 कोटी देवी देवतालाई मनाएर त्यसमा जगाएर तल जलदेखि थलदेखि मट्टी कमेरो सुन पत्थर माथि अब हिमाल पर्वत सबै जगाएर चाहिँ टक ढ्या गरेर दिएपछि त्यो बिरामी पनि निको हुन्छ। तर डक्टरकोमा जाने चाहिँ डक्टरमा जानु पऱ्यो है।
हस्, धन्यवाद गुरु।
जय शम्भु।
सर यतापट्टि हामी जाउँ। नमस्ते सर, हजुरको शुभ नाम? भिडियो चाहिँ तपाईँको के कट यो फेरि पेस्ट गर्नु, तपाईँको कन्टिन्यू भन्छ नराम्रो
त्यसलाई भरे होइन, त्यसलाई हाल्दाखेरि कटाएर।
अनि यसलाई जोडिहालिन्छ उहाँहरूले त्यहाँ यस्तो
ल फेरि तपाईँले पुस गरेर अब हामीले फेरि यो बिचको शब्दहरू फेरि एडिट गर्न अल्छी गऱ्यो नि त। ल नमस्कार सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम काशीनाथ पौडेल हो।
हजुर, काशीनाथ कहाँबाट आउनुभयो?
हजुर, काँकरभिट्टाबाट पाथिभरा ज्योतिष एवं वास्तु रिसर्च सेन्टर त्यहाँ छ।
काँकरभिट्टाबाट।
र आज यहाँले सोधिहाल्नुभयो आज यहाँ किन भन्ने कुरा। हामीले भोलि असार 7 गते विश्व ज्योतिष महासङ्घ अथवा विश्व ज्योतिष कोशी प्रदेशको समितिले निर्णय गरेर हामीले एउटा कार्यक्रम राखौँ, वास्तु सन्देश कार्यक्रम राखौँ भन्ने कुराहरू भइसकेपछि हाम्रो संयुक्त अध्यक्षज्यूहरूबाट, सल्लाहकारज्यूहरूबाट सबै कुराहरू भइसकेपछि हामी एउटा कार्यक्रम राखौँ भनेर भनिरहँदा कार्य समितिमा रहनुहुने अथवा सल्लाहकार समितिमा रहनुहुने शिवशक्ति बाबा, यता हाम्रा सल्लाहकार सदस्य नै दाजु हुनुहुन्छ।
हजुर,
उहाँ सबै कुराहरू मिलिसकेपछि ठिकै छ, शिवशक्ति बाबाले पनि होइन मेरै क्षेत्रमा मेरै गाउँमा राखिदिनु पर्यो कार्यक्रम, किनभने मेरो गाउँमा पनि त्यो वास्तुसँग सन्देश कतिलाई थाहा छैन, त्यो विषयमा राखिदिनुहोस्, किनभने नौलो कार्यक्रम राम्रो कार्यक्रम रहेछ, यो कार्यक्रमलाई मैले मेरो गाउँमा लगाएँ भने पनि दुई चारजना मान्छेको उद्धार हुन्थ्यो कि अथवा घर कतिको घरहरू सुधारिन्थ्यो कि भनेर।
यो के चाहिँ हो त वास्तुशास्त्र भनेको चाहिँ के चाहिँ हो त्यो बुझाइदिनु।
वास्तुशास्त्र भनिसकेपछि यो एउटा विज्ञान हो, यो एकदम कुनै धर्मसँग रिलेसन राख्दैन यसले। यो शुद्ध प्राकृतिक पञ्चतत्त्व पञ्चशीलताको आधारमा हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको छ, हावा, पानी, तेज, वायु, आकाश। यो सन्तुलन चाहिँ हामीलाई आवश्यकता छ। जस्तै हामीलाई हावा आवश्यकता छ, पृथ्वी आवश्यकता छ, घाम आवश्यकता छ, पानी आवश्यकता छ। यस्ता पाँचवटा तत्त्वको सन्तुलन मिल्नुपर्छ हाम्रो शरीर। त्यो सन्तुलन मिल्यो भने अहिले भनिन्छ नि, अब दिनभरि रोजगार गर्ने, बिहानदेखि बेलुकासम्म खट्ने मान्छेहरू निरोगी छन्, 100% निरोगी छन्। जसले घामलाई छलेर हिँड्छ, जसले प्रकृति विरुद्ध काम गर्छ अथवा एसीमा बस्छ, त्यो चाहिँ निरोगी हुन सक्दैन भनेको छ। त्यो सत्य पनि हो। अहिले बिहानदेखि बेलुकासम्म एउटा रिक्सा चलाउने मान्छे, उसले बेलुका गएर मजाले भात सात खान्छ, मजाले सुत्छ, भोलिपल्ट बिहान फेरि रिक्सा लिएर दिनभरि कुद्छ, उसलाई टाउको पनि दुख्दैन, भुँडी पनि दुख्दैन, उसका अनेक समस्या पनि आउँदैन। त्यस्तै यो पञ्चशीलताको आधारमा यो पञ्चशील अथवा यो हावा पानी तेज वायुसँग हामीले सन्तुलन राखेर हिँड्न सक्यौँ, यसलाई कम्बाइन हिसाब भन्छौँ हामी चाहिँ। यसलाई डट्न सक्ने र खट्न सक्ने अथवा त्यो हावा त्यो पानी सहेर हिँड्न सक्ने मान्छे चाहिँ पञ्चशीलताको आधारमा ऊ स्वस्थ हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। जसले यसलाई नकार्छ त्यो मान्छे रोगी छ, जसले यसलाई स्वीकार्छ यो मान्छे स्वस्थ छ। जस्तो हाम्रो शरीर जस्तै हामीले बनाउने घर पनि, हामीले बनाउने घरको पनि अङ्ग हुन्छ, हाम्रो अङ्ग जस्तो हुन्छ त्यस्तै अङ्ग त्यो घरको पनि हुन्छ। त्यो घरको अङ्गहरू व्यवस्थापन गर्ने, जस्तो धारा कहाँ राख्ने, पानी कहाँ राख्ने, आगो कहाँ राख्ने, यी थुप्रै कुरा, सामानहरू कस्तो कस्तो सामानहरू कसरी मिलाएर राख्ने, यी थुप्रै विषयमा चाहिँ त्यो भित्र एनालाइसिस गरिन्छ। कुन वस्तु कुन ठाउँमा राखियो भने कुन रोगसँग त्यसको प्रतिकूल हुन्छ र त्यो रोग उसलाई लाग्छ, यो चाहिँ त्यो असर हो, त्यसको फिडब्याक हो। त्यस्तै हामीले वास्तु विज्ञान मान्नुपर्छ भन्नुको मतलब जबरजस्ती मान्नुपर्छ भन्ने होइन, तर सिद्धान्तलाई हामीले मान्यौँ, पञ्चशीलताको आधारमा हामी रहेर काम गऱ्यौँ भने हामी स्वस्थ हुन्छौँ, मानव शरीर चाहिँ स्वस्थ हुन्छ, जीर्ण हुँदैन, रोगी हुँदैन भन्ने कुराहरू चाहिँ यो वास्तु विज्ञानभित्र पाउन सकिन्छ।
जस्तै वास्तु विज्ञानले एउटा धर्मसँग रिलेटेड छैन भन्नुभयो, यो धर्मसँग रिलेटेड भएको जुन एउटा विश्वास आस्थाप्रति चाहिँ विश्वास गर्छ कि गर्दैन?
धर्मसँग आबद्ध हुने मानिसलाई त वास्तु विज्ञानको विषयमा धेरै कुराहरू थाहा छँदैछ, उहाँले हामीलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुराहरू। धर्मभन्दा बाहिर अथवा यो हिन्दू धर्मले मात्रै मान्ने कुरा होइन, यो हावा पानी तेज वायु आकाश त कुनै धर्मको पनि होइन, कुनै जातको पनि होइन, कुनै वर्णको पनि होइन, यो त निःशुल्क हो, यो प्राकृतिक कुरा हामीले बनाएका धर्म हुन्। कसैले इसाई मान्छ, कसैले क्रिस्चियन मान्छन्, कसैले धर्म यता हिन्दू धर्म मान्लान्, कसैले बौद्ध धर्म मान्लान्। धर्मको आफ्नो आफ्नो इज्जत आफ्नो ठाउँमा छ। त्यहाँ गुरुहरू हुनुहुन्छ, गुरुहरूले सन्देश दिइरहनु भएको छ। खास सन्देशको उद्देश्य हुन्छ हामीले स्वस्थ बन्नुपर्छ। तर वास्तु विज्ञान यस्तो चिज हो जो चाहिँ नभई नहुने चिज हो। यसलाई चाहिँ हामीले प्रयोग गरेर जान सक्यो भने मानव जीवन संरक्षण गर्न सकिन्छ।
ठ्याक्कै भोलिको के छ सर कार्यक्रम? भोलिको ठ्याक्कै कार्यक्रमको बारेमा भनिदिनुहोस् न तपाईँको।
भोलि हाम्रो कार्यक्रम यस्तो छ, अब प्रदेश स्तरीय यो कार्यक्रम भएको कारणले यहाँ विश्व ज्योतिष महासङ्घका अनि दक्षिण एसियाली ज्योतिष महासङ्घका ज्योतिष परिषदका साथीहरू सबैहरू आउनुहुन्छ, यहाँ वरिष्ठ गुरुहरू आउनुहुन्छ, ज्योतिषविदहरू आउनुहुन्छ, वास्तुविदहरू आउनुहुन्छ, धर्म अनुरागी गुरुहरू हुनुहुन्छ, जो व्यासाचार्य उहाँहरू हुनुहुन्छ। उहाँहरू आएर आफ्ना विषयमा अथवा हामीले यो वास्तु सन्देशको विषयमा कुरा राखिराख्दा उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहुन्छ। हाम्रो एकता कायम रहोस् र यस्ता सन्देशमूलक कार्यक्रमहरू चाहिँ भइरहोस् भन्ने उद्देश्य हो।
हस्, धन्यवाद। यहाँको शुभ नाम सर?
नमस्कार, म नारद मणि नेउपाने, मेरो शिव शताक्षी नगरपालिका वार्ड नम्बर 10 मैदार भन्छ झापा।
हजुर, कहाँबाट आउनुभयो? ए हजुर, भनेपछि ठ्याक्कै यो कार्यक्रमको सिलसिलामै हजुरलाई जोडिएको देख्यौँ होइन।
हजुर,
यो वास्तुशास्त्रको विषयमा केही थाहा छ हजुरलाई?
होइन, वास्तुशास्त्रको विषय थाहा हुनैपर्छ नि।
हजुर।
म पनि यो एउटा नेपाल ज्योतिष परिषद भन्ने संस्था छ हाम्रो, अर्को सानो संस्था, त्यसको पनि म संस्थापक सदस्य भएर धेरै वर्ष 11 वर्ष सँगै गुरुहरूसँग बसेँ। त्योभन्दा दोस्रो छ दक्षिण एसियाली ज्योतिष महासङ्घ। अब त्यो भनेको सार्क राष्ट्रसम्म हामी पुग्न सक्ने एउटा भर्याङ छ। र यो अहिले अर्को तेस्रोमा विश्व ज्योतिष महासङ्घ भनेपछि हाम्रो यो के अरे छ, त्यो जुन चाहिँ 142 राष्ट्रसँग सम्बन्धित रहन्छ यसले, किनभने यसले अन्तर्राष्ट्रिय यो ज्योतिष वास्तु धर्मशास्त्रलाई चाहिँ यो विदेशसम्म उहाँको सम्पर्कसम्म पुग्ने गरी हामीले यो सङ्गठनहरू नेपालमा पनि स्थापना गरेका छौँ। र मलाई अब वास्तुसँग सम्बन्धित भएन भने त फेरि अप्ठ्यारो हुन्छ, किनभने पढ्न चाहिँ मैले पढेँ तर पेसाको रूपमा म छैन, म अन्य पेसा गर्छु।
ठिक छ, भोलि के भन्नुहोस् त, भोलि यो कार्यक्रम वास्तु विज्ञानकै कार्यक्रम रहेछ, सबैलाई आह्वान के गर्न चाहनुहुन्छ
भोलि हामीले यसो छ, हामीले यो विश्व ज्योतिष महासङ्घ कोशी प्रदेश समिति भनेर हामीले एउटा गठन गरेका छौँ। हाम्रो सम्पर्क कार्यालय सुन्छ यो मोरङको ओर्लाबारीमा छ। हाम्रो अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ खगेन्द्र ज्योतिषी खगेन्द्र गौतम। र त्यसमा 9 सदस्य यो कोशी प्रदेश समिति र 2 सदस्यीय सल्लाहकार समिति रहेको समिति छ। त्यसमा हामीले एउटा के भने यो वास्तुसँग सम्बन्धित विषयहरू बजार बजारमा ठुलो सहर सहरमा मात्रै कार्यक्रम गर्नुभन्दा हामी गाउँतिर पनि जाउँ, वास्तु भन्ने वस्तु के रहेछ त, यो विषय के रहेछ अथवा यो विधा के रहेछ भनेर सर्वसाधारण पनि यो सन्देश जाओस् भनेर एउटा हामीले वास्तु सन्देश भनेर चाहिँ एउटा गोष्ठी 2081 भनेर छ, यो भोलिलाई यो ठाउँमा आयोजना गरेको। किनभने यसरी साना साना ठाउँमा गएर चोक चोकमा गएर पनि अथवा साना सर्वसाधारणको पहुँचसम्म पुगोस् भन्ने उद्देश्यले हामीले यहाँ कार्यक्रम सुरु गरेका छौँ। कार्यक्रम गर्ने उद्देश्यले हामी आएका छौँ। र हाम्रो शिवशक्ति बाबाले जाउँ मेरो ठाउँमा एउटा जस्तो जाँते एउटा चाहिँ थोरै केन्द्र हो, बजारै छ, बजार एरिया हो र गाउँ एरिया नजिक भएकोले गर्दा यहाँहरूले गइदिएर हाम्रो ठाउँमा गएर एउटा वास्तु विषयसँग सम्बन्धित कुराहरू भनिदिनु भयो भने हामी पनि अलिकति यो बुझ्छौँ र सर्वसाधारणमा एउटा वास्तु सन्देश के हो त, वास्तु भन्ने के हो त, यो विषय के हो, ज्योतिष भनेको के हो, वास्तु भनेको के हो, धर्मशास्त्र भनेको के हो, यी कुराहरू चाहिँ अलिक प्रत्यक्ष रूपमा सुन्न पाउनु, देख्न पाउनुहुन्छ भोलि भनेर हामीले एउटा चाहिँ यो वास्तु सन्देश नामक एउटा गोष्ठी आयोजना गरेको हो र त्यो गोष्ठीलाई चाहिँ यहाँसम्म हामीले ल्याएका छौँ।
भोलि, होइन? हस् हस्। ललनाथजी नमस्कार। कहिले काठमाडौँतिर कहिले पूर्वतिर होइन, जस्तै कि कहिले चाहिँ अभियानको रूपमा पनि कुदिराख्नु भएको छ, कहिले पीडितको न्यायको लागि कुदिराख्नु भएको छ, तपाईँको हामीले हेरिरहेका छौँ।
नमस्कार। हजुर हजुर हजुर।
ठ्याक्कै आज चाहिँ शिवशक्ति बाबाको आश्रममा किन आउनुभयो?
अब हाम्रो एकदम विशेष गरी नमस्कार आदरणीय गुरु शिवशक्ति गुरुको आश्रममा चाहिँ यो कोशी प्रदेश ज्योतिष महासङ्घले चाहिँ यो कार्यक्रम जुन राख्न गइरहनु भएको छ भोलि 7 गते, यो कार्यक्रममा चाहिँ अब कसरी चाहिँ यो कार्यक्रम सञ्चालन हुँदो रहेछ, यो जस्तो उत्तर होइन पश्चिम पूर्व पश्चिम भन्छन्, उत्तर दक्षिण, यो घरहरू बनाउने विषयमा विभिन्न चाहिँ अब ढोका कता फर्काउने कता झ्याल फर्काउने भने जस्तै अब यो ज्योतिषहरूले चाहिँ यो वास्तु रुद्री होम भन्छन् होइन, यो सबै यो चाहिँ प्रष्ट नेपाली जनता सामु पुर्याउने सबैलाई यो उजागरण जुन एउटा कार्यक्रम जुन राखियो यसमा सबै घर घरमा पुग्नेछ। यो हाम्रो टेलिभिजन प्रत्यक्ष हेर्दा यो उहाँहरूले भनिसक्नु भएको छ र म पनि कसरी यो उहाँहरूले चाहिँ भन्नुहुन्छ भोलि प्रत्यक्ष म सुन्नु पऱ्यो बुझ्नु पऱ्यो भनेर
तपाईँ त्यत्रो टाढाबाट आउनुभयो।
आएको नि, नबुझेको कुरालाई बुझ्न पाइयो नि त। नजिकै बरु उहीँ शिवशक्ति गुरुकै आश्रममा गएर यो कुराहरू बुझ्न पायो भने, प्रत्यक्ष उहाँहरूबाटै सुन्न पाइयो भने ज्योतिषीहरू वरिष्ठ ज्योतिषीहरू आउँदै हुनुहुन्छ भन्ने थाहा भएर उहाँ गुरुले मलाई भन्नुभयो अनि म कुदेर आएको। मलाई
जस्तै कि अहिलेको समयमा अलिकति विश्वास नगर्ने व्यक्तिहरू छ,
विश्वास गर्नु पऱ्यो।
यो जमाना जमाना तपाईँको जहाँ जे अब तपाईँको चाहिँ होइन चिना हेर्नु पऱ्यो भने त्यो ज्योतिषीकै जान्छ होइन गुरु?
ज्योतिषी।
ज्योतिषले नै प्रश्न भन्ने हो, तपाईँको चिना पनि ज्योतिषले गराइदिने हो नि त होइन। नाम नदेखि त्यो के भएको होइन, यो सबै जुराउनुको लागि ज्योतिषमै जान्छन्। ज्योतिषकोमा नगए कुन व्यक्ति छैन, सबै जान्छन्। ज्योतिषलाई हेर्न जान्छन् नि, प्रत्येक चिना लिएर जान्छन् घर घरमा। ज्योतिषको चाहिँ जुन घर घरमा निवासै पुग्छन्, त्यो हेरेर मात्रै बाहिर खानु जाने अथवा जुर्छ जुर्छ पहिले ज्योतिषमै जाने हो छ नि। यसलाई अझ बलियो र मजबुत बनाउनु पऱ्यो होइन।
विश्वास गर्नु पर्यो।
कोशी प्रदेशले चाहिँ तपाईँको ज्योतिष महासङ्घले चाहिँ यो कार्यक्रम चाहिँ शिवशक्ति गुरुकै आश्रममा राख्नुपर्छ भन्ने खालको एउटा विश्वास राखेर नि यो ठाउँमा चाहिँ कार्यक्रम राख्नु खोज्नु पनि उहाँहरूलाई विशेष धन्यवाद। शिवशक्तिलाई पनि चिन्नु भएको, शिवशक्ति गुरुलाई पनि चिन्नु भएको छ नि त होइन, उहाँहरूलाई विशेष धन्यवाद। कोशी प्रदेशले सबभन्दा फर्स्ट टाइममै यहीँ राख्नुभयो नि यो कार्यक्रम। शिवशक्ति गुरुलाई एउटा विश्वास मानेर उहाँ शक्तिशाली गुरु हुनुहुन्छ, उहाँले गुरुकै आश्रमबाट सुरुवात गर्नुपर्छ भनेर यो कार्यक्रम राखिदिनु भएकोमा विशेष यो ज्योतिष महासङ्घलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम सफलता रहोस्। यहाँ मात्रै होइन, 17 जिल्लामै पुर्याउनु पर्यो, 7वटै प्रदेशमा पुर्याउनु पर्यो होइन। कोशी प्रदेशबाट सुरुवात भएको कर्णाली प्रदेशसम्म, सुदूरपश्चिमसम्म प्रदेशसम्म उहाँसम्म पुगेर यो कार्यक्रम सफल होस् भन्न चाहन्छु।
अनि यस्तो कुरालाई स्थानीय सरकारहरूले, नेपाल सरकारहरूले यसलाई चाहिँ बचाउनुपर्छ, यो कार्यक्रममा साथ दिनुपर्छ भन्ने छैन, हुँदैन।
होइन, अहिले सरकार सम्माननीय प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ, सुन्नुहुन्छ।
उहाँको वास्तुशास्त्र उहाँलाई थाहा होला, वास्तुविज्ञान थाहा होला त।
ल प्रचण्डजीले ल प्रधानमन्त्री बन्नुभन्दा अगाडि ज्योतिषै पुग्नुहुन्छ प्रचण्ड। हेर्नुहोस्, हुन्छ कि प्रधानमन्त्री कतिचोटि हुन्छ होला भनेर चाहिँ प्रचण्ड स्वयं पुगिहाल्छ।
म प्रधानमन्त्री हुन्छु कि हुँदिनँ भनेर पनि उहाँले
शेरबहादुर देउवा त 10 चोटि गइहाल्छ, गएका हुन्छ होइन। मैले पश्चिम भाषा पनि ल्याएँ, यहाँ अलिकति गए हुन्छन्, आए हुन्छन् सबै। पहिला त शिवशक्ति गुरु बाबादेखि लिएर ज्योतिष गुरुहरूसँग गएर पहिला नेता मन्त्री जनप्रतिनिधिहरू सबै पहिला उहाँहरूसँग गएर अनि बल्ल प्रतिनिधि उसमा चाहिँ भाग लिने हो क्या, बुझ्नुभयो नि। यी कुरा उहाँहरूले भनिदिनु हुन्न, तर भित्री रूपमा उहाँहरू धाइराख्नु भएको छ क्या।
त उहाँ यो बचाउनुपर्छ, यो कार्यक्रम चाहिँ ठिक हो भनेर उहाँले साथ दिनुपर्छ भनेर।
अस्ति सत्ता ढलो नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि सत्ता ढलो, अनि म किन कसरी म प्रधानमन्त्रीबाट चिप्लेँ भनेर ज्योतिषमै पुगेछ। हेर्नु कहाँ उहाँ तपाईँको कोशी प्रदेशमै आउनु भएको रहेछ शेरबहादुर देउवा आफू भनेपछि आउनुभएको रहेछ उहाँ, तपाईँको कार्यालयमा आउनु भएको थियो होइन।
ए कोशी प्रदेशमै आउनुभएको छ।
त्यो एउटा उहाँ त गाउँतिरै हुनुहुन्थ्यो होला, तर मैले सुनेको कुरा भनेपछि सरकारले यसलाई उजागर, सरकारले साथ सपोर्ट गर्नेछ विश्वास लिएको छु मैले। प्रधानमन्त्री प्रचण्डज्यूले विश्वास यसलाई सपोर्ट गर्नुहुन्छ होइन। जीवन आचार्यज्यू हुनुहुन्छ, तपाईँको पूर्व पर्यटन के वन मन्त्री पनि हुनुहुन्छ, उहाँले पनि यो कुरा सुन्नु भएको छ, सुन्नुहुन्छ, विश्वास लिएको छु। र यसलाई अझ यो गाउँ गाउँमा कुना कुनामा पुगोस्, विभिन्न चाहिँ जनताहरूले नथाहा पाएको कुरामा त्यो ठाउँमा पुग्यो भने अझ सबैले थाहा पायो भने झन् एउटा मजबुत र बलियो हुन्छ होइन।
ठिक छ, भोलिको कार्यक्रमको बारेमा उहाँले होइन।
भोलि हेरौँ, भोलि हेरौँ, यो भोलि यो भिडियो प्रष्ट उहाँहरूको मुखबाट पढिबाची गरेर उहाँहरूले प्रष्ट पारिदिनु भने अझ राम्रो र बलियो हुनेछ। यो विश्वास छ, यो विश्वास हुनेछ। खाने मुलुक या स्वदेश विदेशमा रहनुभएको सबैजनाले हेर्नु होला। म त नरनाथ गौतम यसको चासो गर्नुको लागि यहाँ आएँ भने तपाईँहरू पनि चासो लिनुको लागि म अनुरोध गर्दछु।
हस्, सबैजनालाई एक मुष्टमा नमस्कार।
जय शम्भु, जय शम्भु,
धन्यवाद, धन्यवाद पत्रकारज्यूहरूलाई, पत्रकारज्यूलाई पनि विशेष धन्यवाद। सबभन्दा तपाईँहरूको भर पर तपाईँहरूको हातमा छ यो कुना काप्चामा पुर्याउने, यो ज्योतिष गुरुहरूलाई पुर्याउने तपाईँहरूको हात हो।
होइन, हामी पनि
तपाईँहरूले जहाँसम्म लाग्छ मलाई विश्वास छ तपाईँहरूले पुर्याउनु हुनेछ। तपाईँलाई पनि भगवान्को रूपमा म हेर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
हजुर,
जय शम्भु, जय शम्भु, जय शम्भु।
जय भोलेनाथ, जय शम्भु।